सुदूरपश्चिमका, मध्यपश्चिमका नेपाली समग्र नेपाली गीत सङ्गीतका थुप्रै कलाकारहरू अग्रज स्रष्टाहरूसँग काम गरेँ। उहाँहरूसँग सबैसँग काम गर्दा सबैसँग मेरो सम्बन्ध सुमधुर छ। अहिले पनि उहाँहरूसँग सम्बन्ध राम्रै नै छ, कायम नै छ। हामीले मोबाइलको एउटा चाहिँ भिडियोमा देख्ने कलाकारलाई होस् या चाहिँ टिभी टेलिभिजनमा देख्ने कलाकारलाई होस् या एउटा मुभीमा देख्ने हिरो हिरोइनलाई होस्, कुनै पनि कलाकारहरूलाई यो आयोजकले त यहाँ प्रवासको ठाउँमा हामीलाई चाहिँ भेटघाट गर्ने एउटा जमर्को मिलाइदियो। यो आयोजकलाई हामीले चाहिँ आर्थिक नैतिक भौतिक रूपमा सहज गर्नुपर्छ, यो कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने ठाउँमा उल्टो उहाँहरूले त यो कार्यक्रममा आएर धाँधली गरिदिनु पर्ने, कार्यक्रमलाई असहज वातावरण पैदा गरिदिनु पर्ने। अनि अब हामीले तिजभन्दा पहिले नै मुम्बई लगायत अब हजुरको एरिया, हजुरको बस्ने स्थानीय ठाउँ गोवा लगायत सहरमा कार्यक्रम गर्ने हामीले जमर्को सोचेका छौँ। अनि जस्तै कार्यक्रम गर्दै गर्दाखेरि कुनै एउटा सङ्घ संस्थाले कार्यक्रम गरेको छ भने अनि अर्को सङ्घ संस्था कार्यक्रम हो त्यो कार्यक्रमसँग जुझाएर कम्पिटिसन गरेर त्यो कार्यक्रमलाई कसरी असफल पार्ने भन्ने तर्फमा लागेका छन्। पहिलेको जस्तो मान्छेहरूलाई कार्यक्रमप्रति रुचि र कार्यक्रम राख्दै गर्दाखेरि त्यस्तो जनमास उपस्थित हुने अहिले।
नमस्कार दर्शक बिना, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गोवा नेपाली टिभीमा। सदा चाहिँ आज पनि एउटा फरक भिडियोको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला हामी भारतको मुम्बईबाट बोलिरहेका छौँ। सधैँ हामी भारतको गोवाबाट बोल्ने गर्थ्यौँ भने आज चाहिँ हामी मुम्बईमा छौँ। केही समयदेखि नै हामी केही दिन अगाडिदेखि नै मुम्बईमा आइरहेका छौँ र मुम्बईमा रहनुभएका अतिथिहरूसँग कुराकानी गरिरहेका छौँ। त्यस्तै आज पनि हाम्रो माझमा आइसक्नु भएको छ एकजना अतिथि हुनुहुन्छ, जो हुनुहुन्छ लोकदोहोरी देउडा साँझ मुम्बईका अध्यक्ष र नेपाली सांस्कृतिक रङ्गमञ्च भारतका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ नवराज शाह सर हुनुहुन्छ। आज हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ यो सांस्कृतिक कार्यक्रमको विषयमा, के कसरी चाहिँ गर्नुहुन्छ, भारतको ठाउँमा कतिको सहज छ र कतिको सफल हुनुभयो र कतिको असफल हुनुभयो, यो विषयमा हामी थोरै कुराकानी गर्नेछौँ। उहाँले विभिन्न चर्चित कलाकारहरूलाई लिएर चाहिँ भारतमा कार्यक्रम गर्ने गर्नुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, भिडियोलाई पुरा हेर्नुहोला। सर, स्वागत छ गोवा नेपाली टिभीमा।
हजुरलाई पनि धन्यवाद छ। विशेष विशेष सबैभन्दा पहिला यो गोवा नेपाली टिभी हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा सम्पूर्ण नेपाली आमा दाजु तथा दिदीबहिनीहरूलाई आज मम्मीको मुख हेर्ने दिन आमाको लागि र यो गोवा नेपाली टिभी हेरेर बस्नुहुने तमाम हाम्रो जननी जन्मभूमिमा हामीलाई जन्म दिने आमाप्रति पनि मेरो चाहिँ उहाँलाई पनि विशेष विशेष धन्यवाद छ, स्वागत छ। र विशेष स्वागत हजुरलाई छ गोवा नेपाली टिभी गोवाबाट यो इन्डियाको चाहिँ मायानगरी मुम्बई, हाम्रो महाराष्ट्र मुम्बईमा तपाईँलाई हाम्रो निम्तलाई सहज स्वीकारेर आइदिनु भयो। यो मुम्बई नगरीमा हजुरलाई पनि विशेष विशेष स्वागत छ।
हजुर, तपाईँ त एउटा सांस्कृतिक कार्यक्रम गरिराख्ने मान्छे होइन, धेरै सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुभएको छ र मुम्बईमा धेरै कलाकारहरूलाई पनि ल्याउनु भएको छ र अन्य ठाउँहरूमा पनि कार्यक्रम गरिराख्नुहुन्छ। यो कसरी सहज भइरहेको छ सर?
कार्यक्रम गर्ने सन्दर्भमा अब चाहिँ अहिले पहिलेको जस्तो कार्यक्रम गर्न अहिले असम्भव, अलिकति सहज त छैन, किनभने असहज वातावरण छ। किन भन्नाले प्रवासमा बसोबास गर्ने सम्पूर्ण नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूले कतिपय कुरामा के बुझिदिनुपर्छ भन्नाले हामीले मोबाइलको एउटा चाहिँ भिडियोमा देख्ने कलाकारलाई होस् या चाहिँ टिभी टेलिभिजनमा देख्ने कलाकारलाई होस् या एउटा मुभीमा देख्ने हिरो हिरोइनलाई होस्, कुनै पनि कलाकारहरूलाई यो आयोजकले त यहाँ प्रवासको ठाउँमा हामीलाई चाहिँ भेटघाट गर्ने एउटा जमर्को मिलाइदियो। यो आयोजकलाई हामीले चाहिँ आर्थिक नैतिक भौतिक रूपमा सहज गर्नुपर्छ, यो कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने ठाउँमा उल्टो उहाँहरूले त यो कार्यक्रममा आएर धाँधली गरिदिनु पर्ने, कार्यक्रमलाई असहज वातावरण पैदा गरिदिनु पर्ने, मदिरा सेवन गरेर आएर कार्यक्रममा उथलपुथल गरिदिनु पर्ने। प्रवासमा बस्ने त समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब चाहिँ परस्त्रीलाई स्त्रीलाई हेर्ने नजर उहाँहरूको गलत नहुनु भन्ने, अब चाहिँ यहाँ केटी मान्छे आउनु बित्तिकै कलाकार होस् या दर्शक होस् उनीहरूलाई हेर्ने उहाँहरूको चाहिँ नजरै बेग्लै। अनि जस्तै कार्यक्रम गर्दै गर्दाखेरि कुनै एउटा सङ्घ संस्थाले कार्यक्रम गरेको छ भने अनि अर्को सङ्घ संस्था कार्यक्रम हो त्यो कार्यक्रमसँग जुझाएर कम्पिटिसन गरेर त्यो कार्यक्रमलाई कसरी असफल पार्ने भन्ने तर्फमा लागेका छन्। पहिलेको जस्तो मान्छेहरूलाई कार्यक्रमप्रति रुचि र कार्यक्रम राख्दै गर्दाखेरि त्यस्तो जनमास उपस्थित हुने अहिले छैन। पछिल्लो पिरियडमा कार्यक्रम थुप्रै कार्यक्रम असफल नै भएका छन्। नेपाली सांस्कृतिक रङ्गमञ्च भारतले आयोजना गरेका कार्यक्रमहरू हुन् या कुनै अन्य सङ्घ संस्थाले आयोजना गरेका कार्यक्रम, सबै सङ्घ संस्थाका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पहिलेको जस्तो कार्यक्रम चाहिँ सफल चाहिँ छैनन्, अहिले चाहिँ असफल नै छन्, कार्यक्रम।
असफल नै भइरहेको छ। र भारतको ठाउँमा पनि अब विभिन्न किसिमका कलाकारहरू आउनुहुन्छ, चर्चित कलाकारहरू आउनुहुन्छ। कहिलेदेखि चाहिँ हजुरले यो कार्यक्रम चाहिँ गर्नुपर्छ है, भारतको ठाउँमा पनि सांस्कृतिक कार्यक्रम गर्नुपर्छ भनेर लागि पर्नुभयो सर, कति सालदेखि?
म 2016बाट पहिलो कार्यक्रम स्टार्टिङ गरेको। 2016 पश्चात मैले सुदूरपश्चिमका, मध्यपश्चिमका नेपाली समग्र नेपाली गीत सङ्गीतका थुप्रै कलाकारहरू अग्रज स्रष्टाहरूसँग काम गरेँ। उहाँहरूसँग सबैसँग काम गर्दा सबैसँग मेरो सम्बन्ध सुमधुर छ, अहिले पनि उहाँहरूसँग सम्बन्ध राम्रै नै छ, कायम नै छ। र कलाकारसँग मेरो कुनै पनि काम र कार्यक्रम गर्दै गर्दाखेरि आर्थिकको विषयमा होस्, यहाँको व्यवस्थापनको विषयमा होस्, त्यो लगेर मेरो कहिले पनि उहाँसँग वाद विवाद भएन, कुनै पनि कलाकारसँग त्यस्तो किसिमको तितापिरिति भएन। उहाँलाई मैले एकचोटि बोलाएको कार्यक्रम कलाकारहरू फेरि दोबारा पनि मेरो कार्यक्रममा रिपिट भए, किनभने मैले गर्ने व्यवहारले गर्ने उहाँहरूसँग गरेका कुनै किसिमको एग्रिमेन्ट सम्झौताका विषयहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ सफल र त्यसलाई चाहिँ क्लियर राखेर नै सम्झौता भएर हामीसँग दोबारा रिपिट हुनुभयो कलाकारहरू। थुप्रै कलाकारसँग काम गरियो, देउडा क्षेत्रबाट, लोकदोहोरी क्षेत्रबाट, आधुनिकबाट, मोडलिङबाट थुप्रै कलाकारसँग काम गर्यो। अझ पनि आउँदो दिनहरूमा पनि हामीले सोचिरहेका छौँ। अहिले भर्खर भर्खर नयाँ नयाँ टिमहरू बन्दैछ। हाम्रो प्रवासमा गाँसबास कपासको निम्ति हामी प्रवासीका कारणले यहाँ लामो समय बसोबास गर्न हामीलाई गाह्रो हुन्छ। 2-4 वर्ष मुम्बई बसिन्छ, 2-4 वर्ष नेपाल बसिन्छ, 2-4 वर्ष फेरि हामीले खाडी मुलुक भाग्नुपर्ने अवस्था हुन्छ संस्थामा जोडिएका साथीहरू होइन। अब हामीसँग संस्थामा आर्थिक रूपमा हामी परिपक्व हुनु, आर्थिकमा हामीले चाहिँ कलेक्सन तपाईँ हामीले 2-4 जना जस्तै आयोजक साथीहरू मिलेर एक एक महिनाको स्यालेरी हालेर हुन्छ कि होइन, 10-12 हजार रुपियाँ उठाएर हुन्छ, त्यो तरिकाले हामीले कार्यक्रम गर्नुपर्ने भएको कारणले संस्थामा एउटा आर्थिकमा हामी त्यो चाहिँ संस्थामा पैसा नभएको कारणले कार्यक्रम गर्ने निरन्तरता नै छ। आउँदो दिनमा पनि अब हामीले तिजभन्दा पहिले नै मुम्बई लगायत अब हजुरको एरिया, हजुरको बस्ने स्थानीय ठाउँ गोवा लगायत सहरमा कार्यक्रम गर्ने हामीले जमर्को सोचेका छौँ। अब त्यो सफल कतिको हुन्छ, असफल कतिको हुन्छ, कहिले काम गर्दै गर्दा सफल को पछाडि असफल पनि हुन्छ, असफलको पछाडि नै सफल लुकेको हुन्छ। अब हामी असफल भयौँ भनेर छोडेको छैन। विगत 10 वर्ष भयो होला समथिङ 2016बाट भनेपछि समथिङ 8 वर्ष करिबन भयो। 8 वर्षको पिरियडमा थुप्रै कार्यक्रम गरिए, सब केही कार्यक्रममा सफल पनि भए, केही कार्यक्रममा असफल पनि भए। तर आर्थिक रूपमा चाहिँ हामी अब चाहिँ कार्यक्रम सफल भएर हामीले चाहिँ पैसा कमाउने वातावरण त्यसलाई चाहिँ व्यवसायिक रूपमा लगाउन हामीले, किन भन्नाले प्रवासमा बस्दै गर्दाखेरि अब चाहिँ नेपालमा आउने चाड तिहार र आफ्नो परम्परा अनुसार कुनै पनि पर्वहरूलाई हामीले मनाउनुको लागि, चाहे त्यो होली होस्, चाहे त्यो चाहिँ दसैँ दिवाली होस्, चाहे हाम्रो चाहिँ महिलाहरूको नारीहरूको महान चाड हरितालिका तिज होस्, यो समग्रलाई हामीले समेटेर हामीले चाहिँ प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशको आश्वासन दिलाउनको लागि हामी एक कुरा जमघट हुने। जस्तै मुम्बईको आज दादरमा कार्यक्रम गर्दै गर्दाखेरि मुम्बई नवी मुम्बईमा बस्ने नेपाली दाजुभाइहरू, वेस्टर्न लाइनमा बस्ने नेपाली दाजुभाइहरू, यता गेट अफ इन्डिया साइड बस्ने नेपाली दाजुभाइहरू, समग्र सबैको एउटा जमघट हुने एउटा वातावरण हुन्छ त्यो दिनमा। किन भन्नाले अब टाढाटाढाबाट हाम्रो नोकरीको टाइम मिल्दैन, त्यो दिन कार्यक्रम गरेको दिनमा उक्त टाइम निकालेर आएर सबैसँग आफ्नो इष्टमिष्ट दाजुभाइसँग साथीसँगीसँग भेट गर्ने वातावरण पनि हामीले त्यो एउटा कार्यक्रमबाट नै मिल्यो। र यो कुराहरूले यहाँ प्रवासमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनुहुन्छ भन्ने कुरामा आशा गर्छु। बुझ्नु भएको छैन, योभन्दा पहिले केही भयो होला, अब यो आउँदो दिनमा बुझ्नुहुन्छ भनेर हामीले आशा अपेक्षा त हामी अब चाहिँ नयाँ कार्यक्रम तपाईँकै यो गुवा नेपाली टिभीबाटै नै हामीले पहिलो चाहिँ प्रसारण गर्नेछौँ।
हजुर, जस्तो मैले यो महफिलको बारेमा पनि केही कुराहरू जोड्न चाहेँ। केही समय अगाडि चाहिँ हामी त्यसकै लागि चाहिँ महफिलले जो मुम्बई महफिलमा चाहिँ मनका लहर साहित्य मञ्च भारतले चाहिँ गर्नुभएको थियो, जो सहजीकरण चाहिँ हाम्रो सागर विश्वकर्मा सरले चाहिँ गर्नुभएको थियो, यसमा पनि कार्यक्रम भयो।
हजुर,
यसमा के कस्तो भूमिकाहरू निर्वाह गर्नुभयो सर?
मनका लहर साहित्यिक मञ्च भारतका अध्यक्ष सागर विश्वकर्माजीलाई विशेष धन्यवाद दिन चाहन्छु म। किन भन्नाले अहिले पछिल्लो पिरियडमा जनताले र नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्ने गीत सङ्गीतलाई पनि राम्रो सिर्जना, राम्रो गीत सङ्गीत, राम्रो लय शब्दको गीत सङ्गीतलाई मन नपराएर उथल पुथल मार्केटमा भाइरल टाइपका अलिकति विकृति फैलाउने खालका गीतहरूलाई मन पराउने समयको पिरियडमा अलिक गजललाई त्यो तरिकाले त जनताले अब चाहिँ पब्लिकले नबुझ्ने खालका छन्। गजल भनेको के हो कतिपयलाई त्यो उदाहरणै थाहा छैन। तैपनि उहाँले यो गजल मनका साहित्य मञ्च भारत खोलेर उहाँले जुन किसिमले एउटा गजललाई जोगना गर्नुभएको छ, स्रष्टाहरूको उहाँले सम्मान गरेर जसै तपाईँ जसै पुरनजीलाई गोवाबाट बोलाउनु भएको छ, अनि चाहिँ नेपालबाट पनि कतिपय उहाँले गजलकारहरू बोलाउनु भएको छ, मुम्बई गुजरात लगायत थुप्रै राज्यमा उहाँले गजल महफिल गर्नुभएको छ। अब उहाँले जुन किसिमको यो चाहिँ गर्नुभएको छ, यसमा चाहिँ मैले व्यक्तिगत रूपमा र नेपाली लोकदोहोरी देउडा साझ मुम्बईको तर्फबाट त हाम्रो चाहिँ आर्थिक नैतिक भौतिक रूपमा सहयोग छँदै नै थियो र हिजोको दिनमा हिजोको प्रोग्राममा पनि हामीले गरेकै नै थियौँ र उक्त आउँदो दिनमा पनि म पनि त्यही एउटा पार्टमा जोडिएको कारणले, नेपाली गीत सङ्गीत क्षेत्रमै जोडिएको कारणले विगत लामो समय त्यहाँ मैले अब चाहिँ योगदान बिताएको कारणले मैले चाहिँ आउँदो दिनमा पनि मनका लहर साहित्य मञ्च भारतलाई र विशेष गरी सागर विश्वकर्माजीलाई अब हाम्रो आर्थिक नैतिक भौतिक रूपमा सफल हुने नै सहयोग हुने नै छ। र हिजोको महफिलको विषयमा म त्यो सम्बन्धित ठाउँमा हिजोको महफिल कार्यक्रममा म पनि उपस्थित थिएँ र मैले देखेको अनुसार जस्तै नेपालको अब काठमाडौँमा प्रायः जो गजल महफिलहरू, गजल प्रोग्राम हुने भनेको काठमाडौँको चाहिँ प्रज्ञा भवनमा हो, जहाँ त्यहाँ पनि त्यति उपस्थिति हुन्न होलान् मान्छे। नेपालमा पनि हामीले स्वदेशमा पनि उहाँहरूले राखेको प्रोग्राममा मलाई त्यहाँभन्दा पनि ज्यादा मान्छे उपस्थित भएको देख्न पाएँ। खुसी लागोस् जे होस् मान्छेहरू उपस्थित भए। त्यस पश्चात चाहिँ हामीले चाहिँ अब चाहिँ दुई चारजना नानीको चाहिँ डान्स पनि राख्यौँ, देउडा पनि खेलियो, बेलुकी रमाइलो पनि गरियो, कार्यक्रम सभ्य र भव्यताका साथमा सफल भयो। यस्ता कार्यक्रम सफल नै हुनुपर्छ भन्ने मेरो पनि धारणा हो।
हजुर, जस्तो अब आगामी दिनहरूमा चाहिँ के कसरी चाहिँ कार्यक्रम समापन गर्ने अथवा कार्यक्रमहरू गर्ने सोच बनाइराख्नु भएको छ, अबको प्लानहरू के छ तपाईँको?
सांस्कृतिक क्षेत्रलाई भन्ने हो भने अब नेपाली सांस्कृतिक रङ्गमञ्च भारत र नेपाली लोकगीत देउडा साझ मुम्बई दुइटैको अध्यक्ष म भएको कारणले अब दुइटै संस्थाको समन्वयमा आउँदो अगस्त महिनाको समथिङमा सोचेका छौँ हामीले। त्योभन्दा पहिले अलिकति काम गर्दै गर्दाखेरि बिजी व्यस्त छौँ काम व्यापार व्यवसायमा। अब गोवा, मुम्बई, बेङ्गलोर र सुरतलाई जोडेर चारवटा राज्यमा जोडेर चारवटा राज्यमा अलिकति मिठो खालको कार्यक्रम, अलिकति हेर्न आएका दर्शकलाई पनि लागोस् यो कार्यक्रम भनेको यस्तो होस् है, मैले टिकट काटेँ 200 500को जतिको पनि टिकट काटियो, म यस्तो एक दिनको छुट्टी निकालेर आएँ कामलाई छोडेर, मलाई चाहिँ उनी पनि खुस हुन्, आएका कलाकार पनि खुस हुन् र हामी कार्यक्रम गर्ने आयोजक पनि हामीलाई पनि अलिकति सहज वातावरण, हामी पनि खुसी हुनु पऱ्यो, किनभने हामी पनि नडुब्नु पऱ्यो पैसामा, आर्थिक रूपमा पनि। अनि भौतिक रूपमा तपाईँले कार्यक्रम गर्ने क्रममा त्यहाँका स्थानीय साथीहरूले पनि हामीलाई चाहिँ भौतिक रूपमा सहयोग गरिदिनु पऱ्यो व्यवस्थापनको क्रममा, त्यो हामी चलखेलमा लागेका छौँ यसको विषयमा। अनि अर्को अब यो महफिलको विषयमा त सागरजीले भन्नुहुन्छ होला, सागरजीसँग तपाईँले कुराकानी भएको म सागरजीसँग र अन्य त्यहाँ हिजो आउनुभएका गजल स्रष्टा आदरणीय अग्रज व्यक्तिहरूसँग मैले कुराकानी गरेको छु। अब आउँदो दिनमा मुम्बईमा अलिकति राम्रै खालको गजल महफिल गर्नुपर्छ हामीले, यसलाई आर्थिक रूपमा नैतिक रूपमा हामीले गर्नु भने सबै एकजुट भएर सहयोग गरेर नेपालबाट हुन्छ कहाँबाट हुन्छ राम्रा राम्रा स्रष्टाहरू, यस्तो होइन कि नेपालबाटै ल्याउनुपर्छ भन्ने कुरा छैन। कतिपय मान्छेहरूसँग कला, गला र ट्यालेन्ट छ, रचना छ, उहाँसँग वाचन गर्ने शैली छ, तैपनि उहाँले स्थान नपाएर प्रवासमा भएका होलान्। उहाँ साथीहरूलाई पनि हामीले उर्जाउन गरेर र नेपालमा ल्याउने अग्रज स्रष्टाहरूलाई पनि ल्याएर हामीले भारतमा राम्रो किसिमको महफिल गर्नुपर्छ।
त्यस्तै गरेर चाहिँ अगाडि बढ्दै जानु होला, अझ धेरै धेरै सफलता मिल्दै जाओस् हजुरहरूलाई, धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष विशेष धन्यवाद यो गोवा नेपाली टिभीलाई। मेरा मनका दुई शब्द तपाईँहरूले जनतामाझ पुर्याइदिने एउटा माध्यम बनाइदिनु भएकोमा विशेष धन्यवाद तपाईँलाई। यति टाढाबाट गोवाबाट मुम्बई आएर हामीसँग एउटा तपाईँसँग एउटा प्रत्यक्ष भेटघाट गर्ने अवसर मिलाइदिने सागर विश्वकर्माजी, उहाँको प्रोग्राममा तपाईँ आएर हामीले एउटा भेटघाट गर्ने अवसर दिनु उहाँलाई पनि विशेष धन्यवाद। र हजुरलाई पनि हजुरको गोवा नेपाली टिभीमा मेरा दुई शब्द राख्नु पर्यो, उहाँलाई तपाईँलाई पनि धन्यवाद। त्यसै गरी क्यामेराम्यानमा साथ दिइरहनु भएको छ पूर्ण वियोगजी, उहाँलाई पनि विशेष धन्यवाद। र नेपाली गीत सङ्गीतलाई मन पराउनु हुने र नेपाली गजललाई मन पराउनु हुने, कुनै पनि सङ्गीत क्षेत्रलाई मन पराउनु हुने, जति पनि प्रवासमा बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई गीत सङ्गीतलाई मनदेखि मन पराइदिनु होला। र आउँदा दिनहरूमा पनि कुनै पनि कलाकारले, कुनै पनि अर्गनाइजरले, कुनै पनि संस्थाले आयोजना गरेका कार्यक्रमलाई तपाईँले आर्थिक नैतिक भौतिक रूपमा सहयोग गरिदिनु होला। र आउँदा कलाकारहरूले पनि, नेपालबाट आउने कलाकारहरूले पनि केही कुराहरूमा सहजीकरण गरिदिनु होला। हामीलाई कार्यक्रम गर्दै गर्दाखेरि अब हामी प्रवासमा कस्तो छ भन्नाले एकदमै एकदमै धनी देश हो, तर हामी एकदमै गरिबी अवस्थामा यहाँ बस्नुपर्ने वातावरण सिर्जना छ। किन भन्नाले भारत भनेको अहिलेको विश्वको चाहिँ तेस्रो चौथो नम्बरमा एउटा आर्थिक रूपमा परिपक्वता देश हो। तैपनि हामी यो त त्यो लेभल त्यो त्यस्तो देशमा पनि एउटा हामी गरिबी भएर बस्नुपर्ने वातावरण छ। यो वातावरणमा अब हामी कि पढाइ भएको भए हामीले सरकारले रोजगारको व्यवस्था गरेको भए देशमा हामी सुरक्षित हुन्थ्यौँ होला। सरकारले पनि हाम्रो व्यवस्था गर्दाखेरि हामी विदेशतिर जाउँ, युरोप कन्ट्रीतिर जाउँ भन्दा पनि त्यहाँ पनि हामीले चाहिँ दसौँ लाख रुपियाँ लगानी गरेर जानु भने त्योभन्दा अब हामी कतै न कता जान नसक्ने भएकाले हामी प्रवासमा आउनुपर्छ भारतमा। त्यो भारतमा आउँदै गर्दाखेरि नेपाली गीत सङ्गीतमा मनदेखि एउटा व्यावसायिक रूपमा नभएर गीत सङ्गीतलाई माया गर्ने कलाकार त बुझिहालेर राख्नुहुन्छ। अन्य कलाकारले पनि अब कार्यक्रममा इन्डियाका अर्गनाइजेसनसँग डिल गर्दै गर्दाखेरि उहाँ त हाम्रो चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, हामीले त्यो तरिकाले उहाँलाई सहज गर्नुपर्छ आर्थिक रूपमा पनि भनेर त्यो पनि बुझिदिनु होला भन्न चाहन्छु म यो त गोवा नेपाली टिभीबाट तपाईँलाई। अनि विशेष भन्दै हजुरलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद हजुरलाई। दर्शक पनि यति बेला हामी कुराकानी गरेका थियौँ नवराज शाह सरसँग, केही सांस्कृतिक र केही साहित्यिकको विषयमा चाहिँ कुराकानी गरेका थियौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हेर्नुहुने तपाईँ सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु र क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार।